दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वका बेला नयाँ नोटको माग बढ्ने भएकाले त्यसलाई सम्बोधन गर्न भन्दै नेपाल राष्ट्र बैंकले असोज 1 गतेदेखि 40 अर्ब रुपैयाँको हाराहारीमा नयाँ नोट जारी गर्न लागेको हो। माग अनुसार सेवाग्राहीले नयाँ नोट लिन पाउन् भन्ने उद्देश्यले ठूलो परिमाणमा नोट जारी गरिएको राष्ट्र बैंकका प्रवक्ता मनमोहन कुमार श्रेष्ठले बताए।
राष्ट्र बैंकले यो आउने 1 गतेदेखि अब यसमा खास गरी हामीले 5, 10, 20 दरको नोट र दुई दुई प्याकेट दिने हिसाब छ सर्वसाधारणलाई प्रति व्यक्ति, र 50 सयको दुई दुई प्याकेट दिने, एक एक प्याकेट दिने सोचाइ छ। र यस हिसाबले अब तुलनात्मक अब हामीले सबै क्यालकुलेसन गर्दाखेरि एउटा व्यक्तिले 22,000को दरले चाहिँ नयाँ नोट पाउने अवस्था छ।
जो कोही सर्वसाधारणले आवश्यकता अनुसार नयाँ नोट सटही गरेर लिन सक्ने उनले बताए। सर्वसाधारणले आवश्यकता अनुसार सर्वसुलभ रूपमा नोट पाउन् भन्ने उद्देश्यले सबै जिल्ला तथा क्षेत्रका बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट उपलब्ध गराइएको नेपाल राष्ट्र बैंकले जनाएको छ। उपत्यकाको हकमा अरू बैंक तथा वित्तीय संस्था सहित थापाथली स्थित आफ्नै बैंकिङ कार्यालयबाट पनि नयाँ नोट उपलब्ध गराइने उनले जानकारी दिए।
यो फ्रेस नोटदेखि लिएर अब यो हाम्रो फन्ड ट्रान्सफर समेत हेर्दाखेरि 40 अरबको हाराहारीमा चाहिँ गएको छ। त्यो स्थितिमा त्यही हाराहारीमै नै जान्छ, किनभने यसपालि हामीले पहिलेको जस्तो बैंक तथा वित्तीय संस्थालाई एउटा कोटा निर्धारण गरेर यति रकम दिने भन्ने कुरा भन्दा पनि अब उनीहरूलाई ठुलो संस्थालाई ठुलै रूपमा, सानो संस्थालाई सानो रूपमा आवश्यकता अनुसार दिने, फ्रेस नोट दिने भन्ने हाम्रो योजना अनुसार चाहिँ हामी दिन्छौँ र हामीसँग चाहिँ पर्याप्त मात्रामा नोटहरू छ।
जिल्लामा भने नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकका जिल्ला स्तरीय शाखा मार्फत नयाँ नोट वितरण हुने बैंकले जनाएको छ। त्यस्तै सेवाग्राहीले आफ्नो खाता भएका बैंकबाट समेत नोट लिन सक्ने व्यवस्था मिलाइएको राष्ट्र बैंकले जानकारी दिएको छ। दशैंका लागि 5, 10, 20, 50 र 100 रुपैयाँको नोटको माग बढी हुने गरेको छ। चाडपर्वमा अबिर लगायतका वस्तुको प्रयोग हुने भएकाले त्यसबाट नोटलाई जोगाउन र धेरै वर्ष टिकाउ हुने बनाउनका लागि पनि राष्ट्र बैंकले आग्रह गरेको छ।
यो नेपाल राष्ट्र बैंकको ले जुन छापेको नोटहरू एउटा देशको एउटा सम्पत्ति हो, देशको सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामी सबैले यसलाई रक्षा गर्नुपर्छ, यसलाई सुरक्षित साथ राख्नुपर्छ र यसलाई जतन साथ चाहिँ हामी सबैले चाहिँ यसलाई यो काम गरेर हामी चाहिँ यसमा लाग्नुपर्छ भन्ने खालको मेरो सोच छ। र सबैलाई चाहिँ म आग्रह के गर्दछु भने यो चाडपर्वमा यो नोटहरू जुन जतिखेर आवश्यक हुन्छ त्यतिखेर मात्रै त्यसमा फ्रेस नोटहरू युज गरिदिनु होला।
3 वर्ष अघि राष्ट्र बैंकले दशैंमा हुन आउने मागलाई सम्बोधन गर्न 20 अर्ब रुपैयाँ बराबरका नयाँ नोट बजारमा पठाएको राष्ट्र बैंकले 2 वर्ष पहिले 25 अर्ब रुपैयाँ तथा गत वर्ष 30 अर्ब रुपैयाँ बराबरका नोट बजारमा पठाएको थियो। नयाँ नोटका लागि लामो लाइन बस्न नपर्ने राष्ट्र बैंकको दावी छ।